यति बेला बालेन शाह पश्चिम कर्णाली सुदूरपश्चिम जाँदै हुनुहुन्छ, आफ्नो नेताहरूको लागि भोट माग्न माहौल बनाउन जाँदै हुनुहुन्छ। के देख्नु भएको छ तपाईँले यी बालेन शाहको यो भोट माग्ने तरिकालाई, घर दैलोलाई हजुरले कसरी हेर्नु भएको छ?
राई र ती महिलाका बीचमा पुरानो चिनजान देखिएको प्रहरीले जनाएको छ।
यो निर्वाचन अगाडि कुनै पनि दलका नेताहरू दौडिन्छ। अहिले यसरी तपाईँको हेलिकप्टरै लिएर भीषण आमसभा गर्दै कुद्नेहरूको हामीले देखेका ठाउँहरू देखिया हो होइन। प्रदेश स्तरीय कार्यक्रमहरू राख्ने भन्ने यी जम्मै हिजो देखिया हो। फरक यति हो, अहिले नयाँ मान्छेलाई प्रधानमन्त्री भन्दाखेरि झ्वाट र एउटा मेयरलाई प्रधानमन्त्री भनिदिन्छ होइन।
ती महिलालाई कान्छी श्रीमतीको रूपमा स्वीकार गरेपछि महिलाका आफन्तले छाडिदिएको बताइएको छ।
अनि एक्सपेक्टेड हो क्या त्यो। जनताले सुन्दाखेरि एउटा पालिकाको मेयर अनि एक त बालेन बालेन चर्चा भइरहेको, त्यसमाथि उसलाई सिधै प्रधानमन्त्रीको प्रस्ताव राखिएको छ। अनि त्यो राखिसके पछाडि उसलाई अब भोट माग्दा जसले नि हिँड्यो। तर यसपालि फरक के आयो त, नगरपालिकाको मेयर प्रधानमन्त्रीको दावेदार, त्यो पनि कसलाई, पूर्व प्रधानमन्त्रीलाई हराएर, जोदेखि मान्छे इरिटेट भएको छ त्यसलाई हराइदिन्छु भने हराउँछु भनेर लागि पऱ्यो मान्छे। अचम्मै भयो, यो त के हो चिज होइन, एक्साइटिङ हुन्छ नि जनतालाई। अनि त्यो भए चाहिँ आम जनताहरू चाहिँ त्यो कार्यक्रम भए पछाडि बालेन पुग्दाखेरि हेर्न भने निस्किन्छ क्या।
हेर्न मात्रै, हेर्न पनि।
सुन्नुहोस् न, भोट हाल्नलाई एक त रासोपाको माहौलै छ, हेर्न मात्रै निस्किने मान्छे भएर पुग्दैन। हेर्नुहोस्, कहाँनिर हेर्न निस्किने भन्ने कार्यक्रम तय गरिदिने मान्छे चाहिन्छ। त्यसको लागि रासोपाको अहिले उपस्थिति छ। र सामान्यतया नेता आइपुग्दाखेरि कार्यकर्ताहरूमा रासोपामा भोट हाल्ने, घन्टीमा भोट हाल्नेहरू मान्छेको सहभागिता पनि छ। सँगसँगै के पनि प्लस भइदियो भने यतिखेर बालेन हुने नौलो भयो क्या। तपाईँ बिहाका दिन पनि त 22 वर्षसम्म हुर्काएको छोरी चेली गाउँकै हुन्छ नि त, बेहुली भएका दिन त जम्मै घुमेर आएर बेहुली एकचोटि बेहुली त हेरेर जाउँ न भन्छ नि, हेर्दैन बेहुली हेरौँ न भन्छ नि।
त्यो बेहुली सरह मान्छे हेर्न आएका हुन् त्यसो भए, झुस्स पालेको दारी हेर्न आएका हुन्, कालो चस्मा हेर्न आएका हुन् त्यसो भए।
एकदम त्यो अझ कस्तो रहेछन् भनेर आएको। तपाईँलाई त्यो आजभोलि तपाईँले स्वस्थानी पनि कथा यसो युट्युबतिर सुन्नुभयो होला, पहिला घरानी सुने होला नि त होइन।
के कुरा? सस्ता नि।
स्वस्थानीमा छ नि त, गोमा ब्राह्मणीलाई चाहिँ छोरो नवराज राजा भए पछाडि डोलेहरू लिन गए भन्दैछन्, मन्त्रीसहित आफै गए अरे भनेर भन्छ। जब मन्त्रीसहित गइसके पछाडि उनी डोलीमा पाल्कीमा बसेर राजा उनलाई लावण्य देशतिर लाग्दाखेरि होइन, चन्द्रज्योति नगरका नगरवासीहरू जम्मै कहाँ निस्के रे, गोमा ब्राह्मणीलाई हेर्न निस्के। त्यहाँ आउँदाखेरि कसैले पकाउँदा पकाउँदैका भात छोड्दै गरेर, कसैका केस फुकेका, कसैले छरछरी रुवाउँदै गरेका, कसैले फरिया पनि लतार्दै, यसरी सबै जनताहरू पाल्कीमा बसेर नरनारीहरू चाहिँ सडकमा अगाडिमा हेर्न भनेर निस्किए। कत्रा दुःखमा बसे कि आज महारानी भई भनेर कुरा गर्दै भए भनेर भन्छ नि त्यहाँ। स्वस्थानीको कथामा त्यहाँ हुन्छ भने यहाँ त प्रधानमन्त्री कार्यकारी आउँदैन मान्छे स्वयं।
स्वयं
अनि निश्चित समय, निर्धारित समय, आउँदै गर्छु भनेर प्रचारित समय, अनि कार्यकर्ता
फेरि अलरेडी फेरि रविले माहौल बनाइसकेको रासोपा फेरि
सबै छ होइन। यी कुराहरूले गर्दाखेरि अब यो माहौल हुनु यो स्वाभाविक अस्वाभाविक होइन। तर तपाईँलाई अचम्म के लाग्छ भने नि, एउटा कुरो के छ भने तपाईँलाई म 4-5वटा उदाहरण दिन्छु। तपाईँ यतिखेर सर पाटनमा छ नि, एउटा मानसिक हस्पिटल छ त्यहाँ लगनखेलमा, त्यहाँ छिर्नुहोस् होइन, तपाईँ 1 घन्टा 2 घन्टा 3 घन्टा जति बस्नु न, सम्भवतः तपाईँ पनि पागलमै गनिनुहुन्छ र संसार बौलाएर सिद्धिएछ भन्नुपर्ने हुन्छ अवस्था।
निस्किँदाखेरि।
त्यही हेरेर बस्दा भयो जम्मै पागलै पागल देखिने हो, त्यहाँ संसार पुरै बौलाइसकेको छ भन्नुहुन्छ तपाईँले। अनि त्यहाँबाट सर आउनुहोस्, प्रसुति गृहमा यसो छिर्नुहोस् क्या बिहानी पोख, त्यहाँ गए पछाडि त यहाँ भएका नारीहरू त सबै गर्भवती छन् कि क्या हो भन्ने जस्तो लाग्छ, अरू देखिँदैन त। देखिन्छ,
अनि यो कुरा तपाईँले कहाँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ, कहाँ पार गर्न खोज्दै हुनुहुन्छ तपाईँ?
पढ्नुहोस् पढ्नुहोस् न। अनि त्यसपछि गएर अर्को तपाईँ हेर्दै जानुहोस् होइन, बाटा हेर्दै लिएर जानुहोस्, तपाईँ सिनेमा हलमा जानुहोस्, सब मनोरञ्जनमा व्यस्त देख्नुहुन्छ होइन हलमा जाँदाखेरि। अनि तपाईँ त्यो न्यु रोड जानुहोस्, सब किन्ने ग्राहकै ग्राहक, व्यापारी व्यापार छ त्यहाँ होइन। यो मैले भन्न खोजेको आजभोलि जुनसुकै पार्टी जहाँसुकै जानुहोस् त्यही पार्टीका मान्छेको भिड छ क्या। तपाईँले जता गयो अनि प्रचण्ड पनि मेरो बहुमत आउँछ भनेको छ, ऊ जहाँ गए पनि उसले तारोमा भोट हाल्ने मान्छे झन्डा बोके मात्रै देख्छ हो, खुसी हुन्छ।
हो, खुसी हुनुहुन्छ?
गगन थापा जहाँ गयो त्यहाँ गगन थापालाई आइ आइ भन्दै चार तार झन्डा बोकेर हिँडेको देखाएको छ। गगन थापालाई त ए बाबा होइन, जहाँ गए पनि म हाम्रो मान्छे मात्रै देख्छ, अर्को मान्छे त्यहाँ हुनु पऱ्यो नि।
होइन, अर्को मान्छे त हुनु पर्यो नि, होइन?
जस्तै प्रसुति गृहमा मानसिक अस्पताल छैन, त्यहाँ अलग अलग छ, टाढा टाढा छ,
रवि छैन, त्यहाँ गर्भवती नभएको मान्छे किन जाने?
अनि पागल जाने अलग छ
पागल जाने अर्को छ।
मानसिक।
हस्पिटल जानुहोस्, हस्पिटलमा गए पछाडि संसार बिरामी र रोगी छ, होइन? भनेपछि अहिले जुन दल जहाँ जान्छ त्यसले मक्क पर्छ, मेरै हो भन्छ, होइन? हस्पिटल गएको मान्छेले जम्मैलाई बिरामी देखिया जस्तो, सरकारी हस्पिटलमा छिर्दाखेरि सबै दुखी पीडित देखा जस्तो, अनि सिनेमा हलमा जाँदाखेरि जम्मै रमाएर बस्या जस्तो, यो जम्मै त्यही हो, सबै त्यही हो, माहौल पनि त्यही हो।
भनेपछि यी पार्टीको हालत, भनेपछि पार्टीको हालत त्यही हो त्यसो भए, माहौल पनि त्यही हो त्यसो भए।
अब तपाईँको रोग कसलाई बढी लाग्यो हस्पिटलमा बिरामी देखिन्छ, यो भनेको सिजन फेरिने बेला, होइन? अनि बढी देखिन्छ, जसको परिणाम त्यहाँ आउँछ तीबाट बढी आउँछ, नत्र जम्मैको उपस्थिति यहाँ छ।
भनेपछि सार्वजनिक बहस इन्कार गर्नुभयो नि, मेयर बालेन शाह हुनुहुन्थ्यो, अब पूर्व मेयर हुनुभयो, के भन्न चाहनुहुन्छ तपाईँ? 76 जनाको हत्यारा र उनको मतियारसँग म बहस गर्दैन, सामेल हुँदैन, एउटै मञ्चमा कुरा गर्ने म गर्दिनँ भन्नुभएको छ उहाँले।
एकदम सही। एउटा कुरो सबैभन्दा दुःख र पीडादायी शब्द के हो भने यो दुइटै छ नि, यी दुइटै झिकेर बाहिर फालिदिनु पर्ने मान्छे हो।
कुन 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 मान्छे?
तपाईँ हामी जतिको, म जतिको मुख छाडालाई पनि मुख देखाउन लाज हुने कुरो हो यो, सुन्नु भएन? म जतिको मुख छाडालाई पनि लाज हुने कुरो हो, किनभने यो देशको कार्यकारी प्रमुख बन्ने दुइटैका शब्दहरू तपाईँ हामीले बाहिर बसेर सुन्नलाई अप्ठ्यारो लाग्छ। र यसको दोषी चाहिँ म कसलाई भन्छु भने बालनलाई नदिएर खड्गप्रसाद गिरीलाई चढाउँछु।
मतलब गिरी कहाँबाट आयो फेरि? खड्ग प्रसाद ओली।
त्यो त चिया बेचे पछाडि गिरी भएको हो, गिरीबन्धुको चिया बेचेदेखि, होइन?
यो अनेकौँ प्रकारको स्योर नेमहरू राखिदिनुहुन्छ फेरि।
होइन, सुन्नुहोस् है, होइन त्यो नाम राखे होइन, यिनीहरूको कर्म राखे हो, यिनीहरूको कमाइ राखे हो। अब तपाईँले किनभने तपाईँलाई थाहा छ बालनले त्यो ओलीसँग त बस्नै हुँदैन, गिरिबन्धुसँग त, गिरिबन्धुको छेउमा कुनै पनि डिबेटमा बस्नु हुँदैन।
किन?
एक डिबेट गर्नलाई अहिले कार्यकारी प्रमुख प्रत्यक्ष होइन, दोस्रो डिबेट गरेर राजनीति गर्न पर्नेमा प्रत्येक सभासदको लागि प्रत्येक क्षेत्रमा गरिनुपर्छ, यसरी भोट माग्न हिँड्न दिनु हुँदैन। प्रत्येक पालिका र ओडामा सबै उम्मेदवारहरूलाई राज्यले, निर्वाचन आयोगले बरु थप पैसा लियो हो, अहिले 10,000 धरौटीलाई 20,000 बनाऊ अथवा 25,000 30,000 बनाऊ हो, त्यो पैसाले बरु प्रत्येक पालिकाको ओडा ओडामा कार्यक्रम राखेर जनताले गुनासो राख्ने र समाधानका उपायहरू, जनतालाई आफ्ना अभिव्यक्तिहरू राख्ने ठाउँ बनाइदेऊ। नेता मात्रै जाने हो भने नि सर र आफ्नो गाडीमा गएर जनताको एउटा कार्यक्रममा, प्रपर कार्यक्रममा गएर सम्पूर्ण जनताको माझमा बसेर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने भनेदेखि नेता जाँदाखेरि जाने आउने खर्च मात्रै हो, आफ्नो नेतालाई सबै जनताले आफ्नै घरमा खाना खुवाइदिन्छन्, उल्टो पैसा खर्च हुँदैन। अहिले के छ, कार्यकर्ता बोकेर भिड गरेर जानुपर्छ, कार्यकर्तालाई खाजा मात्रै खुवायो भने एक दिनमा एकै दिन निर्वाचन आयोगले तोकेको होइन लिमिट छ नि, सही दिन सिद्धिन्छ।
खर्च एकै दिन सकिन्छ?
ल म तपाईँलाई भनिदिइहाल्छु नि, एउटा ल जस्तो मेरो काभ्रेको मेरो क्षेत्रमा 66वटा वडा छन्, चुनाव जित्न योग्य व्यक्तिका दलका 50जना खर्चै नलिकन सँगै हिँड्दिने कार्यकर्ता छन् कि छैनन्? खर्च नलिकन बिना निस्वार्थ भावले आफ्नो पार्टीलाई जिताउनका निम्ति निस्किने मान्छे छ कि छैन? छ। तपाईँले मलाई भोट माग्नलाई दिनभरि हिँडिदिनु भयो भने मैले तपाईँलाई बिहानको ब्रेकफास्ट, दिउँसोको अनि खाना खाजा र बेलुकाको खाजा खुवाउनु पर्छ कि पर्दैन? त्यो तपाईँले अपराध गरे हो, मेरो नैतिक दायित्व होइन।
पर्छ,
मेरो लागि तपाईँ हिँड्दै पछाडि तपाईँलाई मैले भोगो हिँडाउनुहुन्छ, नहिँडाउने बित्तिकै एउटा वडामा 50जना त्यस्ता कार्यकर्ता छन् छैनन्?
हुँदैन।
आजको डेटमा एकजना व्यक्तिलाई मिनिमम भेज खाना खुवाए पनि हजारको नोट हिँड्छ हिँड्दैन? 50,000 एउटा वडामा गयो। यस्ता वडा कतिवटा? 66वटा। कति गयो? 33 लाख। कति दिनमा? एकै दिनमा। बाँकी 15 दिन के गर्ने?
गयो, सकियो अब।
3 करोड सिद्धियो त। अनि 3 करोड त्यो नेता भ्रष्ट हुँदैन भने कस्तो कुरो गरे? यो राख्न पर्ने कार्यक्रम सही हो, तर मैले भने नि आजको केन्द्रीय बहस चाहिँ त्यो चाहिँ मेरो विमति। कारण के भने एक, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा छैनौँ। दोस्रो, प्रधानमन्त्रीको उम्मेदवार भनेर कसैलाई बोलाइन्छ भने अहिले निर्वाचनमा भाग लिएका 59 दलमध्ये 59 वटैका दलका अध्यक्ष बोलाइनुपर्छ क्या।
प्रधानमन्त्रीको उम्मेदवार भनिन्छ भने किन जितेर त उनी पनि आउन सक्छ नि त,
भनिन्छ भने सबै दलले आफ्नो दलको प्रधानमन्त्री भन्ला नि त, होइन?
भन्ला नि त। तर यसरी चुनावमा जानुभन्दा पहिल्यै प्रधानमन्त्री घोषणा गर्नु भनेको त पाइन्छ।
जित्छ कसले? एक पाइन्छ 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 मजाले, पहिले पनि भइरहेका छन् नि सब।
अनि जनताबाट सर्लक्कै मत जित्ने आधार भन्छन् क्या यसलाई चाहिँ मान्छेले।
एउटा कुरो के भनेदेखि 74 सालमा एमाले बहुमत ल्याउँछ भने जस्तो भएको हुनाले प्रधानमन्त्री गिरीलाई भनियो, होइन? 66 सालमा किसुनजीलाई तेर्सो पारेर गिरिजाप्रसाद कोइराला गए, निर्वाचनमा जाँदाखेरि प्रधानमन्त्री भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर गए। यद्यपि त्यो स्वाभाविक थियो कि सहज थियो, किनभने नेपाली काङ्ग्रेस बहुमत ल्याउनलाई तत्पर पार्टी थियो र सो पार्टीको बहुमतमा एमाले र काङ्ग्रेस दुईवटा दल मात्रै थिए। त्यसमा अन्य व्यक्तिभन्दा किसुनजीलाई प्रधानमन्त्री बनाउने भन्दाखेरि जनताको मत आकर्षण हुने थियो। त्यो चुनावी पोलिसीको रूपमा गएको थियो, त्यसलाई हामीले सहज रूपमा ल्याएका थियौँ। ओलीलाई त्यतिखेर राष्ट्रवादी नेताको रूपमा चित्रण गरिएको थियो। ओलीलाई प्रधानमन्त्री भन्दाखेरि मत आकर्षण हुने सहज अवस्था थियो। त्यो भएको हुनाले त्यसलाई हामीले सजिलै पचायौँ। अहिले कसैको बहुमतै आउँदैन, प्रधानमन्त्री को हो नि थाहा छैन, बत्तीले खान्छ सातचोटि, यस्ता बेला प्रधानमन्त्री भनेर के भने यो अलिकति अप्ठ्यारो यो फिलिङ भएको हो। त्यो खाएन त धुन्दुले कति 19 महिना चलाएन, धुन्दु गाडी छ नि त अस्ति एयर आगो लाउनलाई कार्यकर्ता पठाउने लामपुच्छ्रे पार्टीको के अरे माउसुली
32ले प्रधानमन्त्री खाइदिन्छ है, धुन्दु होइन चुकुन फेरि। तपाईँले सार्वजनिक बहसमा नीति, एजेन्डा, भिजन, देश निर्माणको खाका कोर्न सक्ने त्यो एजेन्डा बोकेर बहस गर्न सक्ने हैसियत किन नभएको हो भन्ने आलोचना भइरहेछ क्या बालेन शाहमाथि।
सबै एकदम एकदम होइन।
केपी ओली तयार थिए नि त
कस्तो केपी ओली कसरी तयार छ तपाईँको?
भनेको होइन फेसबुकमा।
मलाई आज के लेखेको छ थाहा छ? देश जलाउने र देश बनाउनेहरूको बिचमा बसेर छलफल गर्छु भनेको छ। जसले पहिला नै यो सिंहदरबारमा आगो लाउने धुन्दु समूहमा सहभागी बालेनसँग म कुरा गर्न तयार छु भनेको छ। जबकि यी दुइटै देश जलाउने हुन् त।
बालेन पनि
ओलीको भनाइअनुसार बालेनले देश जलाएको हो कि होइन? देश जलाउने र देश बनाउनेको बिचमा छलफल गर्छु भन्यो ओलीले। भने पछाडि ओलीले कसलाई दोष लायो?
बालेनलाई,
बालेनलाई। मैले कसलाई लाउँछु?
दुवैलाई
खड्गप्रसाद गिरी 50% को हकदार होइन। देशमा आगो लाउने वातावरण बनाउने चाहिँ को? आगो लाउने ल बालेन, आगो लाउन बाध्य गराउने चाहिँ को?
होइन, आगो लाउने बालेन भनेर पुष्टि भएकै छैन, प्रतिवेदन आएकै छैन, अझै पनि 20 दिन समय मागिरहेको छ जाँचबुझ आयोगले।
भन्नु न, ओलीको भनाइलाई भन्दैछु मैले। सुन सुन, मैले ओलीलाई भने
तपाईँ सिधै जलाउने भनेर करार गरिदिनु भयो त,
कस्तो कुरो गरेँ त? ओलीको त ऊ हेर्नुहोस् त स्ट्याटसमा बालेनलाई सिधै देश जलाउने भनेर लगाएको छ कि छैन?
लाउनु भएको छ आरोप, तपाईँले त्यसलाई मान्नुपर्छ भन्ने छ र?
हो, देश जलाउने, सुन्नु न, देश जलाउने भनेर अब ओलीको भनाइमा को? बालेन। देश जलाउनेसँग देश बनाउनेको वार्तामा म टेबलमा बस्न तयार छु भन्यो ओली। यो शब्द भन्ने बित्तिकै बालेनले दिने जवाब सबैभन्दा त बच्चा मार्ने ज्यान मार आतङ्ककारीसँग त म चाहिँ किन बस्ने? यो सही भनाइ हो उसको। उसले लगाएको आरोपमा प्रमाणित हो ऊ चाहिँ आगो लाउनेमा उस्या हो।
त्यो पनि होइन फेरि।
अनि उसले चाहिँ जवाब त्यही दिनु, बच्चा मर्या छ कि छैन? सिंहदरबार जल्या छ कि छैन? सिंहदरबार जल्या पनि हो, बच्चा मर्या पनि हो। बच्चा सिंहदरबार जलाएको आरोप ओलीले लाएको, ओलीलाई त्यसको प्रत्युत्तरमा बच्चा मारेको हत्याराको आरोप लाग्यो हो।
हत्यारा सिधै हत्यारा भनिदिइसक्नुभयो।
के त सिधै जलायो भने पछाडि सिधै हत्यारा होइन त, डाइरेक्टमा डाइरेक्ट हो नि
जवाब ठाडोको ठाडै, लेभलको लेभलमा जवाब आयो होइन।
जैसा है प्रश्न जस्तो उत्तर उस्तै त हो नि। त्यसकारण
देश जलाउने भनिसकेपछि त हत्यारा भन्नु परिहाल्यो।
यस्तो द्वेषपूर्ण तरिकामा लिएर गएर टेबलमा राखेर व्यक्तिका आक्षेप लगाउने ठाउँमा राख्नुहुन्न। त्यसको लागि त सबैभन्दा सवाल गरे भइहाल्छ नि। मङ्गल थापा, मङ्गल प्रजा अनि रामप्रसाद रिजाल तिनवटा मिस हौ, डिबेट चलाउ पार्टीको बारेमा।
तपाईँ कुन लेभलको बहस भन्दै हुनुहुन्छ फेरि? कहाँ प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीको बहस भन्दै
अब कस्तो कुरो त्यहाँभन्दा कति त ओलीले लेख्या स्ट्याटस र त्यो बालन लेख्या स्ट्याटसमा त्यो रामप्रसाद रिजाल, मङ्गल थापा अनि मङ्गल प्रजा, माओवादीबाट मङ्गल प्रजा लिएर आऊ, मङ्गल थापा लिएर आऊ, एमालेबाट अर्को त्यो रामप्रसाद रिजाल लिएर आऊ, तिनै बिचमा राखेर डिबेट चल। अझ युवराज सफल हाल, युवराज सफल पनि हाल नभए
त्यो त्यसमा त्यो बौद्धिक हुन्छ, त्यसो भए त्यो बौद्धिक हुन्छ।
त्यसबाट यस्तो छ क्या, तपाईँको बौद्धिक हुन्छ त्यसलाई नि कसरी लिने भन्ने कुरो हो। जस्तो तपाईँले आजभोलि सुन्नु भएको छ नि, आर्काइभतिर नि आउँछ नि, तपाईँको आदर्श के भन्दाखेरि मेरो आदर्श हिटलर र बुद्धको आदर्शमा हिँड्छु म भनेर भने। किनभने हिटलर जस्तो तानाशाह बन्दिनँ, त्यो आदर्श म हिटलरबाट टिप्छु, बुद्ध जस्तो बन्छु त्यो आदर्श म बुद्धसँग लिन्छु, म दुइटै मेरा अनुयायी हुन् भनेर भने।
जस्तो मेरा गुरुहरू को को हुन् यसरी छाडा बोल्नुमा सिकाउने भनेपछि
तपाईँको गुरु को को?
मेरा गुरु त म घरमा बसेर एक्लैले पढाए जस्तो मेरो खुरापाती गफ गर्न सिकाएको मलाई प्रचण्डले, छुद्र वचन बोल्न सिकाएको मलाई ओलीले, अर्कालाई विरोध गर्न सिकाएको मलाई रविले।
तपाईँ तिनटै गुण
मेरा गुरु होइन नि ती,
तपाईँको मात्रै कि जनताका पनि गुरु भयो होइन?
होइन? अरूले त मैले यसरी प्रयोग गरेको छैन नि त, गुरुले सिकाएको कुराको युज गरे होइन नि।
त्यसो भए तपाईँले भनेअनुसार भनेपछि बालेन शाह चढेको कमल मालपानीको 8 करोडको गाडी किन प्रयोग गरे त उनले? जसरी मिनबहादुर गुरुङको सम्पत्ति अथवा पैसा अथवा भवन एमाले प्रयोग गर्दा भाटभटेनी चलेन, मालपानी कमल मालपानीको गाडी प्रयोग गर्दा के भाटभटेनी जलाउनेहरूले कमल मालपानीको सम्पत्ति ताकी ताकी के जलाउँछन् त या विरोध गर्छन् त भनेर अर्को एङ्गलबाट प्रश्न उठिरहेको छ कि अहिले त।
यस्तो छ नि त, कमल मालपानीले व्यापार गर्दै लिएर जाँदाखेरि अस्ति नै चाउचाउ साउचाउ र अखाद्य वस्तुहरू नगरपालिकाभित्र बेच्न नपाउने भन्दै नि त बालनले। त्यसो भन्ने बित्तिकै हाम्रो होइन, हाम्रो देशप्रति कुठाराघात हुने खाले भाष्य सिर्जना हुने खाले फिल्म बनाएको हुनाले मेरो पालिकामा देखाउन पाइँदैन भने पछाडि पुरै देश र जनताले त्यो फिल्मलाई बहिष्कार गर्दै नि त, होइन? हो, त्यो देखे पछाडि करेन्ट चाउचाउ पनि बहिष्कार गरिहाल्लान् कि, करेन्टको सुर्ती खाने ठाउँ पनि बन्द भइहाल्ला कि, अझ अप्ठ्यारो पर्छ भनेर उनले न त्यसैमा सहयोग गरे कि शङ्का त्यो फकाएको पाइन्छ नि, त्यो ओलीलाई भन्न पाइन्छ।
फकाएका हुन् भन्ने हो। तर त्यसो गर्यो भने त नयाँ र पुरानोमा के फरक भयो त तपाईँ?
सुन्नु त कस्तो कुरो हो, मैले त भन्न पाएँ नि त, काङ्ग्रेस र एमाले पो भन्न पाउँदैन। ऊ आफू पाए खाने, अर्काले खाएको चाहिँ रिस गर्न पाउँछ र? मैले त पाउँछु नि, मैले पाउँछु। किनभने 10 रोपनी बैना लिएर 21वटा भाटभटेनी जले, 10 रोपनी घुस खाएको त हो नि उसले, ओलीले। उसलाई हामी घुस ठाडै भन्छौँ भने अनि बालनलाई चाहिँ छोड्नुपर्छ भन्ने चाहिँ के छ र हामीलाई?
अनि बालेनले अथवा नयाँ अनुहारले वैकल्पिक व्यक्तिहरूले यसरी व्यापारीको सम्पत्ति प्रयोग गर्न थाले भनेदेखि त्यहाँ स्वार्थ हुँदैन भनेर कसरी भन्न सकिन्छ? तपाईँ के भन्दै हुनुहुन्छ?
कस्तो कुरो गरे यो देशमा अहिलेसम्म स्वार्थ नभएको चाहिँ को छ भने यसपालि रासोपा भनेको 60%को लागि कम खर्चमा सर्टकट अवेमा राजनैतिक दोहन गर्न जानका लागि प्रयोग हुने ठाउँ हो त्यो
पार्टी हो रासोपा, दोहन भन्नुभयो तपाईँले, फेरि आरोप लाउनुभयो तपाईँले।
रासोपा। यस हो नि, राज्य दोहन गर्दाखेरि के हुन्छ भने नि तपाईँलाई थाहा छ नि, दुबई गएको मान्छे एउटा फर्केर आयो, अनि उसको साथीले गाउँमा बसेका मान्छेले दुबईमा गयो जस्तो 1 लाख रुपियाँ पैसा महिनाको 1-1.5 लाख रुपियाँ पैसा टिपर किनेर गिटी बालुवा ओसारेर कमाइरहेको छ भन्ने थाहा पायो। अनि त्यसले दुबईबाट ल्याएको पैसा के गर्छ थाहा छ? टिपरमा कमाइरहेछ, टिपरमा हालिहाल्छ, किनिहाल्छ गएर, थाहा छैन नि तपाईँलाई। अनि लास्टमा टिपर यति हुन्छन् कि कसैले पनि टिप नपाउने भएर जम्मैले ऋण तिर्ने मात्रै पर्छन्,
सबैले एउटै गर्ने।
सबै गर्ने। हिजो खासाका भ्यानहरू तपाईँलाई थाहा छ, दिनको 10वटा भ्यान नचल्ने ठाउँमा 2400-2500वटा त भ्यान कन्टेनरहरू भए। वर्षमा दुईचोटि तिनचोटि पनि पालो नआउने गरी डिटेन बस्नुपर्ने अवस्था आयो। 3 महिना एकचोटि पालो आउने गरी 3 टिप गर्दाखेरि एक वर्षको खर्च चलाउने गरी ल्याउनु पर्ने भयो। गाडी घर थन्काउने 3 लाखसम्म भाडा पुग्यो, ती खासाबाट यहाँ आएको।
हेर्नुहोस् त, चुनावी सङ्घारमा प्रसङ्ग अर्को पनि जोडिहालौँ न।
हेर्नुहोस्, अब पढ्नु पढ्नु म भन्दै जान्छु यो
चुनावी सङ्घारमा बालेन शाहलाई ज्यान मार्ने धम्की टिकटक लाइभमा आयो नि। विदेशमा भएका नेपाली कोही थिए भने कोही नेपालमा थिए, प्रहरीले पक्राउ गरिसक्यो, कोही पक्राउ पर्न बाँकी नै छ। चुनावको सङ्घारमा यो किसिमको ज्यान मार्ने धम्की त्यो पनि केपी ओली विरुद्ध उठेको भन्दै यो कसरी हेर्नु भएको छ यसलाई?
यो अहिलेसम्मलाई कसरी हेर्नै पर्दैन, हामी बडा मजाले हेर्छौँ, यो मजाले हेर्छौँ। किनभने एकदम यहाँ अब हामी पहिला गर्छौँ यो बालेनसँग अतिवाद भएर बालेन खुब मन परेर गरौँ कि एउटाले बालेन मन पर्यो भने पनि नेगेटिभ गरिदिन्छ क्या, सबैको आइडिया लगाउँछन्।
राम्रो मानेर हेर्नुहुन्छ, खुसी मानेर?
तपाईँलाई म भनौँ, म कति 74को इलेक्सनमा मैले के भनेको थिएँ भने नि, म नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ। काठमाडौँमा चुनावमा जाने भनेर आइडिया निकाल्ने भने अब गाउँ जानुपर्छ र भोट माग्न ओर्न हामी खट्नुपर्छ भन्न थालेँ। म नेपाली काङ्ग्रेसमा थिएँ। मेरो एउटा आइडिया थियो, मेरो आइडिया प्रयोग गर्यो भने तिमीहरूलाई चुनाव जित्नु सजिलो हुन्छ भने मैले। के सजिलो हो आइडिया ल भन्नुहोस् त भने, सर र जाने 5-7 हजार 5-7 हजार सबै भाइले बहिनीमा हालेर जाउँ। अनि सर र जाने गइसके पछाडि गाउँमा भएको विपक्ष दलको कार्यकर्तालाई साथी हो नि त हाम्रो, ट्याक्क आफ्नो साधना हाल्ने, जाउँ खाजा खान जाउँ भन्ने होइन, खाजा खान जाउँ भने पछाडि खान त जान्छ।
मतलब भट्टीमा
होइन, जहाँ गए नि हुन्छ, खाना खान जाउँ भन्ने, मोमो खान गए नि भयो होइन, चिया नास्ता यताउति मासु चिउरा जे पाइन्छ त्यहाँ, अथवा खाइन्छ भने दारू पानी भए पनि हुन्छ, खान जाने, सर जाने। गए पछाडि कहाँ कतै के नभन्ने, घरतिर के के गरिस्, परिवारलाई कस्तो छ, के कसो छ, बुढाहरूले के के गरे, अब के गर्छस्, गाउँ नै बस्ने कि गाउँ सर पनि छिर्ने भनेर गफ गर्नु, नितान्त पारिवारिक गफ गर्ने, के पनि कुरा नगर्ने, नछोड्ने।
पार्टीको नछुट्ने।
अनि त्यस पछाडि खाजा खुवाइदिइसके पछाडि लिएर गएर उसलाई साधनमै लिएर गएर कहाँ लगेर छोडिदिने, उसैका पार्टीका कार्यकर्ताका माझमा लिएर गएर खत्रको ओह्रालिदिने, तीसम्म लगेर छोडिदिने। त्यस पछाडि ती सबै कार्यकर्ताले उसलाई के भन्छन् थाहा छ? होइन, खाइसैन काटो, काँक्रेसको काटो खाएर आइसैन भनेर भन्छन्। अनि बिचरा त्यो मान्छेले न भोट मागेको छ, न नचाहिँदो कुरो गरेको छ, न फकाएको छ, साथीभाइको नाताले साथी भएर खाएर गएँ, तेरो बाउको चाहिँ के खाइदिन्छु है मैले, मेरो साथीसँग सँगै बस्दाखेरि पनि त काटो खाइस् भन्छ भने तेरो पार्टी नै चाहिँदैन भन्छ, हाम्रो पार्टीमा बसिहाल्छ।
केही गर्नै पर्दैन, चढायो ओह्राल्दै भयो।
परो सरलक ऊ कान पुगे पछाडि तँलाई के बनाउनु दाजुभाइ फुटाइदिए त फुटाउनु पर्छ, बुझ्नुभयो नि। अब अहिले रासोपा भएर जाने मान्छेले सर र गाउँमा गयो होइन, काङ्ग्रेस अथवा एमाले रासोपाको मान्छे तान्नु पर्यो भने सरक्क जाने, त्यही गर्ने। रासोपाको त हो नि ऊ, सर लिएर गएर रासोपा बनाएर गइसकेको छ, उसलाई रासोपा छोड भाइ, काङ्ग्रेसमा भोट हाल भाइ नभन्ने, एमालेमा भोट नभन् भन्ने, सरलक्क लाने, त्यति गर्ने, उनीहरूकै ग्याङमा छोडिदिने, तिनै ग्याङले क्याउ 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 गरेर त्यसलाई खरक्क फर्काइदिन्छन् क्या।
अनि पार्टी प्रचार सुरु हुन्छ।
हो। अब मैले भनेको कुरो के भने, अब यस्ता गतिविधिहरू, यस्ता खुरापाती आइडियाहरू होइन सबैले प्रयोग गर्छन्। अनि अब यसको दोषी को? बालनलाई हिरो बनाउन निम्ति बालन समूहकै मान्छेहरूले ओलीको बदनाम गर्नु पनि गरिदिन्छ, हो गर्छ नि। अनि कोही अतिवादी हुन्छ, ओलीलाई कसैले ठाडो औँलाले के बोलो अथवा के भनिहाल्यो भने हामीलाई नि गर्छ नि, रिप यो डागा बाउलाई हटा भनेर भन्छ नि त।
हो।
अर्कालाई गाली गरौँ भने, अहिले रविलाई गाली गरौँ, बालनलाई गाली गरौँ भने कति गाली गर्छन् हामीलाई, गर्छन् गर्दैनन् हो, यो हुन्छ।
भनेपछि अब फरक प्रसङ्गमा जाउँ हामी।
सुन्नुहोस् है, त्यो हुन्छ। अनि यस्ता कुरा तिनै हुन्। अब यद्यपि राज्यलाई यस्ता कुराहरू आए पछाडि राज्यले चाहिँ सबै कुरालाई सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्छ। त्यो राज्य सुरक्षा व्यवस्थापन समितिको काम हो। उसले सत्य तथ्य अगाडि लिएर आएर त्यस्ता अभिव्यक्तिहरू दिने मान्छेहरूलाई अलिकति समाजलाई भड्किन नदिनका लागि कन्ट्रोल राज्यले चाहिँ गर्नुपर्छ।
कारवाही गर्नुपर्छ,
अरूले त चुनावी रणनीति हो, के के गर्छ गर्छ नि यो।
तर ज्यानमा धम्की चाहिँ असह्य हुन्छ होइन
होइन, जेसुकै गरे पनि त्यो राज्यले नियन्त्रण गर्नुपर्छ। ज्यान मार्ने धम्की जम्मै, अब प्रचण्डले मलाई झनै नमारे भन्नुहुन्छ होइन, प्रचण्डले भने होइन त, मलाई मार्नलाई अब विदेशीहरू तत्त्वहरू जम्मै लागेका छन्, यिनीहरू सके मलाई सिद्ध्याउँछन् भनेको छ।
तपाईँलाई?
शेरबहादुरलाई बम पड्काएको हो, बाटोमा थर्काएको हो, ओलीलाई दुर्गा प्रसादले भनेको छ, माथिबाट आदेश आयो ठोकिदिया हो, हामीले ठोक्या हो, ठोक्ने आदेश आयो ठोकिदिया हो, झन्डै मारी थिए मलाई ओलीले भने सुनेकै हो, दुर्गा प्रसादहरूले मार्न आयो भने हजुरबालाई ठोक्ने भन्ने आदेश थियो, हामीले ठोकिदिया हो, ढुङ्गा हाने होइन, हो कि होइन? अब पोहोरको साल इलामबाट झर्ने बेला ढुङ्गा हाने हो कि होइन ओलीलाई? हुन्छ क्या। नियन्त्रण गर्ने काम राज्यको होइन, त्यो गलत कि सही भनेर भोलि बिहान मूल्याङ्कन गर्ने तपाईँ हाम्रो जनताले यो खराबलाई खराब र सहीलाई सही भनेर व्याख्या गरे पछाडि मान्छेले छोड्छन्।
तर हुन्छ,
तपाईँको हिजोको दिन हामी मान्छेहरू के थियौँ, ठाउँ पाए लुट्थ्यौँ होइन? अनि अहिले के गर्यो हामीलाई? हामीलाई त लुट्न दिएन, हामीलाई लुट्न दिएन नि त, हाम्रो नेचरले दिएन नि त। त्यही भएर भाटभटेनीमा पहिला मान्छे लुट्थ्यो, अहिले सिसिटिभी फुटेजबाट सालाक्क देखिने भएपछि, भाटभटेनी लुटिया देखिने भए पछाडि भोलिपल्टदेखि त लुट्ने कन्ट्रोल भयो। अहिले कसैले लुट्ने आँट गर्छ?
गर्दैन।
गर्छ होइन? समाजमा अस्ति पनि त्यो जेनजीको आन्दोलनमा जल्दै गरेर लुट्दै गरेका मान्छेहरू, आगो लाउँदै गरेका मान्छेहरू अहिले पनि क्यामेरामा कैद छन् होइन? छन् होइन?
रासोपाकै नेता डाक्टर परिसक्यो त्यहाँ परेका छन्, एमालेका परेका छन्, माओवादीका परेका छन्, राजावादी परेका छन् फेरि।
होइन, परे होइनन्? एमालेका छन्, माओवादीका परेका छन्। राजा कस्तो कुरो नि, जसको एमालेमा रुष्ट तथा अन्य, एमालेको घर जलाउने एमालेदेखि रुष्ट तथा अन्य, काङ्ग्रेसको घर जलाउने काङ्ग्रेसको रुष्ट तथा अन्य, रासोपा पनि मिसिन्छ, ऊ पनि मिसिन्छ, कुन चाहिँ मानिन्छ?
रुष्ट अनि अरू सब परे यसमा।
रुष्ट तथा अन्य सबै परे। अनि सँगसँगै यो पनि हो, 24 गतेको आन्दोलनमा कोही पनि मान्छे दलमा छैन, तिनीहरूले दल त्याग गरेर सडकमा आएको हो त्यो दिन।
त्यसलाई पनि मध्यनजर राख्नुपर्छ हामीले।
हेर्नु, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासपालाई सघाउ गर्ने भन्दै उम्मेदवारी फिर्ता लिनुभयो। हेर्नुहोस् त, त्यो ठाउँ केही योभन्दा अगाडि चाहिँ प्रचण्डलाई दिनुभएको थियो उहाँले। कसरी लिनुहुन्छ तपाईँले बाबुराम भट्टराईको यो कदमलाई चाहिँ?
त्यसको कुरा नगर्नु त।
बाबुराम भट्टराईको कुरा किन नगर्ने? रासपालाई सघाउ गर्नुभयो त उहाँले
कस्तो कुरो गरे तपाईँले? बच्चा कति राम्रो हुन्छ, त्यो बच्चा किशोरावस्थामा आउँछ, कति आश हुन्छ, मती बिग्रेर लुट्न जान्छ भने त्यो टाका किन चाहियो? यो 17 हिँडेको बारेमा टिका टिप्पणी किन गर्नु भने यो 17 पछि लाग्नेको।
17वटीसँग
अनि
पार्टी फेर्नेसँग
राजनैतिक कस्तो पास अहिलेसम्म बाबुराम भट्टराईले जुन दिन माओवादी छोड्यो, माओवादी छोड्न पाउँछ नि त, उसले माओवादीमा लागेर त्यत्रो सङ्घर्ष गर्यो, तैँले माओवादी छोड्नै हुँदैन भन्न खोजे होइन। जुन दिन माओवादी जुन उद्देश्यका साथ छोड्यो त्यो उद्देश्यमा अडिग भएर राखिदियो भने सायद म आज बाबुराम भट्टराईको पार्टीको सदस्य हुन्थ्यो होला सायद।
तपाईँ
म त्यो अडानमा त्यही ठाउँमा होइन, समग्र रूपमा अब हामीले राजनैतिक परिवर्तन धेरै गऱ्यौँ, आर्थिक परिवर्तनमा लागौँ भन्ने जुन भावना थियो नि त, त्यो भावनामा लागेको थियो भनेदेखि नि आज म बाबुराम भट्टराईलाई अध्यक्ष मानेर उसको समूहको सदस्य एउटा हुन्थेँ होला। तर समाजवादी आए, जसपा लसपा खसपा उसका कतिवटा नाम, अब रासोपा पनि भयो।
अघोषित रासपाको नेता उहाँ
फटा मैले अब रवि गोठा गइदियो, उथल पुथल जम्मै घारङ र गुरुङ भेट्न, फेरि फर्केर आइदियो त्यहाँ के अरे यहाँ नखुमा गइदियो, त्यस पछाडि अर्को हङ्गामा जेजीको बेलाको ऊ छ। अब अहिले गोर्खा पुगेर उम्मेदवार त्यो पनि गएर के अरे त्यो मुसियासँग त भन्छ 3-3 खरब खाए यिनीहरूले बाँडेर, चाहिँदैन प्रमाण दिन्छु भन्छ।
छैन पर्ने,
हामीले जथाभावी यी तिनटैलाई होइन बुढी गण्डकीको पैसा खायो भनेर शेरचन्द ओली भनेर नाम राखेँ मैले। अब शेरचन्द ओलीको प्रमाण देखाउँदैन, तिनटैसँग मिलेर प्रधानमन्त्री राष्ट्रपति खान्छु भनेर हिँड्छ। त्यो फटाको बारेमा तपाईँ क्वेसन सोध्ने, मैले व्याख्या गर्नुपर्ने?
राष्ट्रपति बन्छु भनेर के फिर्ता लिएको हो? तपाईँ के आधारमा भन्दै हुनुहुन्छ?
के ल्याएको अब के का राष्ट्रपति हुनलाई ल्यायो हो, मानुषलाई अध्यक्षता दिन ल्यायो के हो?
राष्ट्रपति बनाउने शर्तमा हो
त्यसकारण यस्ता घटियाहरूको टिका टिप्पणी नगरौँ कि यिनीहरूलाई हामीले ठुलो बनायौँ, हामी आफैले के तपाईँ र म मिलेर यिनलाई ठुलो बनाउने, व्याख्या गर्ने मान्छे नाम होस् या बदनाम गुमनाम नहोस् भनेर यिनलाई गुमनाम नराख्न निम्ति हामीले काम गर्ने हो।
भनेपछि रासोपाबाट छुट्टिएर गइसकेपछि कुलमान घिसिङको पार्टीको अस्तित्व नै नरहला भन्ने किसिमको नि बहस सुरु भएको छ अहिले। यो एङ्गलबाट कहाँ थियो र?
कहाँ थियो र रहनु पर्यो, कहाँ थियो र रहनु पर्यो?
उज्यालो नेपाल पार्टी छैन कुलमान घिसिङको,
जन्मदै छ अरे भन्ने सुन्या न हो होइन?
जन्मिसक्यो त
पक्नु न, जन्मदै छ अरे भन्ने सुन्या मात्रै होइन र भन्ने। यता पार्टी त 215वटा जन्मने। मैले पार्टी खोल्दाखेरि आजभन्दा 1.5 वर्ष अगाडि मैले पार्टी खोल्ने बेला मेरो पार्टी दर्ता नम्बर 172।
देशमा। तपाईँले पनि पार्टी खोल्नु भएको थियो, त्यो थाहा छैन हामीलाई, थाहा छैन।
अनि थाहा छैन, किताब चिन्ह माधव नेपाललाई नदिएर कलममा भिडाइदिने मान्छे मै हो।
172मा तपाईँ पर्नुभयो
172 नम्बरमा दिएँ म।
भनेपछि यस्ता पार्टी कोही छैन कति?
अहिले त्यस पछाडि त अब मभन्दा पछाडि जन्मिया राजसभा त कति 6 महिना कान्छो हाम्रो पार्टीभन्दा। माधव नेपाल सँगसँगैको 1 महिना पछाडिको छ त्यो।
अनि कुलमान घिसिङले पार्टी परित्याग गरेपछि, पार्टी छोडेपछि नि उहाँको पनि जमाना जबत हुने या भनौँ उहाँले पराजय बेहोर्ने काठमाडौँ 3 भन्ने पनि मान्छेले मत देखिरहेछन्।
एउटा कुरो के चाहिँ भयो भने नि, कुलमानले चुनाव जित्यो भने त धेरै राम्रो हो होइन, राम्रै हो, किनभने एउटा कुशल व्यवस्थापक हुन्, जनताले त्यसको मूल्याङ्कन गर्यो भने। हारिहाल्यो भने चाहिँ हामीले एकचोटि रासोपालाई गाली गर्नुपर्छ के, तिम्रो मान्छे मती बिगार्ने भनेर। कुलमानलाई त बैकलिया बनाएर छोडिदिइहाल्यो नि यिनीहरूले।
कुलमान
टिको लाए होइन, टिको लाए, टिको लगाइसके पछाडि बिहे गर्नुभन्दा अगाडि 2 वर्ष दिँदै क्या, बिहे नै नगरी क्या।
टिको चाहिँ लाए, सिन्दुर लगाए,
त्यो कहाँ सिन्दुर लाउनु नि, पार्टी ब्यालेन्समा कार्यक्रम राखेर टिको लगाए, अनि बिहेको भोजै नदिकन डिभोर्स गराए कि।
अनि गराएन भन्नुहोस् न तपाईँ, उहाँ आफै छुटेको होइन भने।
जेसुकै हो न कारण जोसुकै होस्, टिको लगाएको त त्यही हो नि।
हेर्नुहोस् त, उपसभापति पद छोडेर गएर हेर्नु त चुनाव हार्नु पऱ्यो भने त के होला क्या?
अब सुन्नुहोस्, यहाँ सुन्नु, एकजना केटा र एकजना केटी पार्टी ब्यालेन्समा इष्टमित्र बोलाएर औँठी साटासाट गरेर टिको लाउँछन्। मलाई मन पर्ने भने भोलिपल्ट छोडे पछाडि त्यसलाई के भनिन्छ? वैकल्य। वैकल्याको बिहे गर्न सहज छैन क्या।
त्यसलाई वैकल्य भन्छ है, सिन्दुर हालेको
टिका टाला भएको, मग्नी भएको भनौँ होइन, अनि त्यस पछाडि बिहे नभएको।
भएको।
वैकल्यको हालत हुन्छ कुलमान घिसिङको।
कुलमानलाई वैकल्य बनाएन नि त,
तपाईँ बनायो भन्नुहुन्छ, बनायो कि बन्नुभयो आफै?
बनाइसके त। अब बिग्रेन त के गर्नु त, अहिले चिम हराइहाल्यो नि, उभाएर आएको थियो त।
हेर्नुहोस् त अहिले उज्यालो नेपाल पार्टीको त कोही कुरै सुनिँदैन त।
अनि चाँदै छैन नि। 17 जना 18 जना मान्छेहरू त्यो महिना बिहे गर्ने बेला मुसी लाए पछाडि घरमा केटी मानु भनेर आउँथे पहिला पहिला होइन। अनि फलानालाई त्यहाँ भने पछाडि र त्यहाँ कुरो बिग्रियो भने पछाडि अनि इष्टमित्रलाई बोलाउँदा नि है त्यो थाहा पायो भने बर्बाद हुन्छ भने घरमा एउटा नि हेर्न आउँदैन क्या,
यो मान्छेको हल्ला चलिसकेका मान्छे भएपछि होइन।
गइहाल्यो नि त्यो।
अनि एकैचोटि 17 जनाले पार्टी परित्याग गरेका छन्। हेर्नुहोस् त, झट्का भयो नि कुलमान घिसिङलाई होइन?
अब के अन्त यतापट्टि रासोपामा घन्टीको समानुपातिकमा हालेको छ, उताको केन्द्रीय सदस्य पठाइहाले उनको भागा पर्ने। अब यतापट्टि रासोपाले धेर भोट लिएर आयो भने सांसद होइन्छ। अब कुलमान कहाँ सांसद हुनै गएको, यतै पाइयो त किन गइरहनु भने। म अब न्यु रोड गएर सस्तोमा सामान पाइन्छ भनेर किन्न हिँडेँ, यी सेलमा राखेको सामान मलाई चाहिएको सामान सस्तोमा भेट्यो भने किन जानु न्यु रोड,
रिमा विश्वकर्मा हेर्नु त राजसभाबाट जानै सक्नु भएन, उहाँ चिप्केको चिप्के हुनुभयो।
कहाँबाट फर्किनु? उता उता गएर चुनाव लडेर जित्नुपर्छ, यहाँ अर्काले भोट हालिदियो भएर आफू सांसद होइन्छ। यहाँ त ठाउँ कसले चढ्छ?
भनेपछि केन्द्रीय सदस्य पनि राजसभा प्रवेश गरे क्या यहाँ त।
यहाँ धेरै एउटा मन्त्री त अब अर्को पार्टीमा जाने देश। तपाईँलाई म भनौँ, बढी सिट ल्यायो भने वा सिट पनि ल्याएन भने जुनसुकै अवस्थामा पनि होइन, यो अहिलेको तेस्रो दल, पहिलाको तेस्रो दल होइन, तपाईँहरू सबैले बेला बेला भन्नुहुन्छ नि प्रचण्डलाई के अरे छेपारो होइन, छेपारो त छेपारै हो, अहिले छेपारो भन्दा नि अलि सानो भएछ, माउसुली।
माउसुली
माउसुली त्यसले समस्या परे पछाडि त्यो जोड्या अहिले लामपुच्छ्रे पार्टी छ नि, पुछार छोडेर भागिहाल्छ,
16वटा पार्टी हुन्छ, 16वटा पार्टी।
त्यसले पुछार छोडेर भागिहाल्छ समस्या पर्ने बित्तिकै।
प्रचण्ड एक्लो हुनुहुन्छ त्यसपछि
माउसुली भने माउसुलीले के गर्छ थाहा छ?
के गर्छ?
समस्या आए पछाडि आफ्नो पुछार फुक्लुको छोडिदिन्छ, पुछार हल्ने गर्दाखेरि ऊ भागिसक्छ। माउसुलीको बानी त्यो त हुन्छ कि, त्यो अब माउसुलीमा परिणत हुन्छ। हेर्नुहोस् न,
तर जस तपाईँले जेसुकै भन्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू चुनावमा होमिँदै हुनुहुन्छ भने होमिएकाहरूमध्ये सबैभन्दा सुरक्षित ठाउँ भनेको प्रचण्डको छ। हेर्नुहोस् है, मान्छेले त्यही भनिरहेका छन् है। हेर्नु त पूर्वी रुकुम हेर्नुहोस् त,
हो गोजीमा एक रुपियाँ पैसा नि छैन, घरमा एक थोपो अन्न पनि छैन, जहाँ भोज पाकेको छ ती जाने मान्छे भोको पर्छ, भोको पर्छ। जहाँ भोज पाक्यो ती जाने मान्छे भोकै पर्छ।
पर्दैन त्यो त।
जहाँ जितिन्छ ती हिँड्ने मान्छे हार्छ। चाहिने कुरो गर्नुपर्छ, जितिन्छ जहाँ ती जान्छ हार्छ त सुरक्षित रे त।
तर हेर्नुहोस् त,
त्यसले त बेकार त्यो रुकुम पश्चिमको छ नि एउटा मान्छे, त्यहाँको मान्छे माओवादीमा लाएर त्यहाँको भोट जोगाएर बसेको, त्यसको भाग पनि क्वाप्लाकै खाइदियो त्यसले। आफू जित्ने ठाउँ बनाउनु छैन, अर्काको भाग खाइदियो। त्यही भएर माउसुली भने मैले
हेर्नुहोस् त, धेरै बाटो के उहाँ चाहिँ है, सुरक्षित ठाउँमा पुगिहाल्ने के।
के को बाटो भन्नु नि, घर अन्न छैन, उसको उद्देश्य नै त्यही हुन्छ, कहाँ भोज पाकेको छ त्यहाँ जाने, नत्र भोको मरिन्छ।
तर के हेर्नुहोस्
अन्न भोको मान्छे खोज्दै त्यहाँ हिँड्छ, बाटो भने एउटा बाध्यता हो त्यो।
न, एमालेको तर्फबाट प्रधानमन्त्री रूपमा अगाडि बढाइएका, स्वघोषित रूपमा भनौँ न, स्वाभाविक रूपमा अगाडि बढाइएका केपी शर्मा ओली एकदम रिस्क छ उहाँको पनि। यता हेर्नुहोस् त गगन थापा, अमरेश कुमारले त आत्महत्या गर्छु भनिसक्नु भएको छ, उहाँलाई बचाउनु पर्ने छ जनताले भोट हालेर, उहाँले त मर्छु भन्नु भएको छ चुनाव हाऱ्यो भने।
कसले बोले त्यो?
सर्लाही 4मा अमरेश कुमार सिंह
अनि तपाईँको नेताले बोलेको कुरो जे बोले त्यही गर्नुपर्छ चुनावभन्दा अगाडि।
गर्नु पर्दैन त, किन पर्दैन?
कहाँबाट पर्छ? यहाँ सुन्नुहोस्, तपाईँलाई अहिलेसम्म न्यायालयमा गएको सुशीला श्रीमान अहिले समस्यामा परे किन थाहा छ? समस्यामा परे किन अहिले?
किन?
बिचरा निरीह भएन होइन, प्रधान न्यायाधीश जस्तो मान्छे होइन, उनले जिन्दगीभर सङ्गत गरे कस्ता छ थाहा छ? दुइटै पक्ष झुटो बोल्छ, अनि त्यो झुट बोल्ने ठाउँमा त्यसमाथि अझ वकिलले घुमाएको त्यस्ता सङ्गत गरेका ठाउँमा प्रमाण मगाउनु पर्ने, आएर जम्मैले कुरा गर्छन् हो क्यारे भन्टारो, जिन्दगीभर झुटो, वादी पनि झुट बोल्छ, प्रतिवादी पनि झुट बोल्छ। झुट बोल्दा कुन चाहिँले सत्य बोल्यो भने थाहा नपाएको हुनाले अलिक गाह्रो भएको।
ए उहाँको अब न्यायाधीश भनेको त सबैतिर होइन झुट आइरहने अथवा
राजनीति एउटा झुट बोल्ने, अर्को संसदमा सबैले झुट बोल्ने हो। यो देशमा सर्वाधिक बढी झुट कसैले बोल्छ भने, सर्वाधिक बढी झुट बोल्ने भने नेता, हुने नहुने नचाहिँदो बोल्ने भने नेता।
प्रेमिका भन्दा प्रेमी भन्दा
सर्वाधिक धेरैले झुट बोल्ने ठाउँ भनेको अदालत, सर्वाधिक झुट बोल्ने भनेको पार्लियामेन्ट। पार्लियामेन्टमा झुट मात्रै बोलिन्छ।
पार्लियामेन्टको सदस्यले बोलेको कुरो पुरा गर्नुपर्छ।
तर अमरेश कुमार सिंहले त कहाँ पार्लियामेन्टमा बोल्नुभयो त, बाहिरै बोल्नुभयो नि,
जहाँ बोले नेता होइन भने
नेता त हो नि। उहाँले हेर्नु त, उहाँ त नाङ्गिएको मान्छे संसद भवनमा हेर्नुहोस् त, विरोधको खरो नेता नि उहाँ त, खरो नेता हेर्नुहोस् त।
कसैलाई कसैको सम्बन्ध जोडिदिनलाई र नेताले र अदालतमा बोल्ने व्यक्तिले उसका लागि जति पनि बोल्न मिल्छ त्यो बोलेका कुराहरूलाई त्यो झुट हो, झुटो बोल्ने छुट छ होइन, छुट छ, उनीहरूले बोल्नु पर्यो। सामदाम दण्डभेद भन्छन्, कहाँबाट मर्नुपर्छ?
भनेपछि मर्नु पर्दैन।
नेताले भने अब विकास गर्छु भने गर्नु पर्दैन, मर्छु भने चाहिँ मर्नै पर्छ, चाहिने कुरो गर्नुपर्छ। म जनतालाई सुख दिन्छु भनेर सुख नदिने हुन्छ, अनि मर्छु भने चाहिँ मर्नै पर्यो, पर्दैन, हार पर्दैन भन्ने नै हो।
भनेपछि हारे पनि मर्नु पर्दैन,
एकदम ओट राम्रो छाने हो उनले, भोट ल्याउने ओट हो।
जनताको सेन्टिमेन्ट जित्नलाई होइन।
ए म त्यसलाई सुख दिन्छु भनेर चुनावमा लडेर सुख नदिकन हिँड्न हुन्छ, एउटा पार्टीबाट जितेर अर्को पार्टीमा गएर मन्त्री खान हुन्छ, अनि त्यस पछाडि गएर मर्छु भनेको कुरा चाहिँ पुरै गर्नुपर्छ, चाहिने पर्दैन।
हेर्नुहोस् न, यतातिर छ नि भाषाको विषयमा, सम्प्रदायको विषयमा, छाउडा मधेसको छाउडा हो भन्नेको विषयमा, यसरी बोलेको विषयमा महेश बस्नेत एमालेको सचिवलाई छ नि मधेसका जनताहरूले कालो मोसो के अरे पुतला जलाएका छन्,
धेरै नराखिदिउँ। अब त्यसलाई यति भनौँ, त्यो ठोक्ने बस्नेत भनेको चौकीदार हो क्या।
अपमान गर्नुभएको छ उहाँले। ठोक्ने चाहिँ कसरी हुन्छ, कहाँ ठोक्ने उहाँको नाम महेश बस्नेत हो।
अब जहिले नि किमा बनाउने, मौका हान्ने, मेरोपट्टि हेरिस् भने पछार्छु, त्योभन्दा बढी बोल्ने होइन। देश बनाउँछु भन्दैन उसले, एमालेबाट फर्केर हेऱ्यो भने आँखासँग गुच्चा खेलिदिन्छु भन्छ उसले। अनि यो मान्छे ठोक्ने नभएर के देश बनाउने भन्नाले यो चौकीदार हो एमालेको। अब मान्छेले अब के भयो भने नि, अब सबैलाई चौकीदारलाई त चौकीदारले भित्र छिर्न नदिकन त भित्र जान पाइँदैन नि। अब चौकीदारसँग नरिसाउँ भनेर सबैले राम्रो भन्ने आए, किनभने गेटामा बस्छ भित्र छिर्न दिँदैन। यो चौकीदारभन्दा ओलीको घरको ढोकामा बस्ने चौकीदार हो, पाले हो क्या, त्योभन्दा माथि होइन। मान्छे भन्ठान्छ म्यानेजर।
महेश बस्नेत
त्यो बाउ जोगाउनु लाग्नाले अस्ति नै त्यही बालनलाई गाली गरेर अहिलेपट्टि चुनाव हारे, अहिले बाउ जोगाउँदा जोगाउँदै आफू क्या थाहा पाउँदैन।
बालेनलाई गाली गरेर चुनाव हार्नु उहाँले होइन। यसबाट फेरि उहाँको जित होला कि हार होला, म तपाईँको प्रश्न त्यहाँ आउँदै थिएँ म, राजीव खत्रीको जित हुन्छ कि महेश बस्नेतको भक्तपुर 2मा?
जित्ने त भक्तपुरको जनताको भोटको बारेमा कुरा नगर्नुहोस्। भोट जनताले उनीहरूको प्रतिनिधि जो छानुन् मलाई मतलबको कुरो भएन, छानुन्। तर यसपालि भक्तपुर कम्पिटिसन राम्रै हुन्छ, काङ्ग्रेसको राम्रो ठाउँ हो होइन।
होइन।
एमाले पनि यसपालि महेशलाई जिताउन खोज्ला र अर्को अब रासोपाको हुरी बतासे आएको छ होइन। अब यो म्युजिकल चेयरमा बसिएको छ हेर्नुहोस्, यसपालि के हुन्छ भन्ने थाहा छैन। तर यति हो यो अहिलेको निर्वाचन भनेको सबै पार्टीको यो चाहिँ तपाईँले र मैले खेल्ने गरे त्यो लुडो के लुडो सर्प र भर्याङ होइन। बालेन एकचोटि गोटी हल्लाउँदा पोट आयो, दोस्रोचोटि हल्लाउँदा 3 आयो, 3बाट सिधै भर्याङ चढेर 97मा पुग्यो। अर्कोचोटि हल्लाउँदाखेरि 3 आयो भने केटो जितो, 2 आयो भने नागले छेरेर 2मै ल्याइदिन्छ क्या।
ओहो, यो हुन्छ होइन,
चारवटामा झिरिक यो त हो नि त समय।
4 स्टेपमा गयो कि माथि आयो कि गयो।
अब एक आयो 3 आयो, भर्याङ चढेर 97 पुग्यो। अब 3 आयो गेम, 2 आयो छेरिहाल्छ, 2मै आइहाल्छ नि।
होइन, यो मैथिली भाषामा मधेसको छाउडा भनेको विषयमा जुन बोल्नु भएको छ नि, तपाईँको भनाइ चाहिँ के छ यसमा?
यहाँ सुन्नु, यो भाषाको बारेमा चाहिँ प्याच्च नबोल्दा हुन्छ। हामीहरूको अगाडिदेखि पूर्वदेखि पश्चिमसम्ममा तपाईँले र मैले अहिले बोल्दै गरेँ हाम्रो राम्रो कुरो अर्को ठाउँ नराम्रो भएको छ, अर्को ठाउँ फोहोर कुरो हुन्छ, एउटा भाषाले अर्को भाषालाई अप्ठ्यारो पार्छ, सबै छन् होइन। गीत गाउँदाखेरिको होइन, अब हामीसँग कुखुरालाई के भन्ने होइन, कुखुरालाई के भने पछाडि छोरा र छोरी त मैले त्यो अङ्ग्रेजीमा कुखुरा लिएरै भन्यो भने छोराछोरी खुसी भएर हैरान हुन्छ, बाबामा रिसाएर हैरान हुन्छ। शब्द त्यही हो,
कसरी के भन्नु त मैले बुझेर भन्नु त प्याटै भनिदिनुहोस् न।
बुझ्नु भएन? कुखुरो लिएर आएको छु भनौँ भने अङ्ग्रेजीबाट छोराछोरी खुसी भएर उफ्रिन थाल्छन्, बाबामा रिसाएर भित्र पनि छिर्छन्। शब्द भने त्यो हो नि त।
हो, तर पनि भाषाको विषयमा नेताहरू बोल्नु हुँदैन थियो भन्ने हो।
बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो। मैले अब तपाईँलाई भनिदिइहालेँ, तपाईँले जानिहाल्नुहुन्छ होइन।
हस्, thank you so much.
हस् त, नमस्कार।